नमस्ते ढोकदिया, हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत गरिदिया। अनि म चाहिँ आज चाहिँ शनिबारको दिन गुड फ्राइडे मनाउँदैछु बिहानदेखि। आज चाहिँ शनिबारको दिन गुड फ्राइडे मनाउँदैछु बिहानदेखि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यहाँ मेरो देख्न सक्नुहुन्छ फुलबारी, यो चाहिँ गमला स्ट्यान्ड बनाएको मैले। यहाँ पुनः स्थापना हुँदैछ, निर्माण हुँदैछ। अनि यो चाहिँ भइसकेको र मैले फुलहरू पनि राखिसकेको छु ट्याक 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 लाएर। अनि म जस्तो जागरिलो मान्छे त्यतिकै बस्ने कुरो त भएन होइन। अनि यसो नहाँस्न हौ, अनि यहाँ गर्नु त पऱ्यो होइन। अनि क्यामेराम्यान चाहिँ हाँस्दैछ क्या गफ लाग्यो भनेर, तर म काम गर्छु क्या वास्तवमा, तिमीहरूलाई हाँसेर केही हुनेवाला छैन। मेरो युट्युबको फ्यामिली मेम्बरहरूलाई थाहा छ नि त कति काम गर्छु भनेर। भयो।
यो हो हाम्रो पापी फुल, कति ठुलो यो। धन्टरेन हाम्रो फुल राख्ने टिचर।
तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। हगेर चा कुसेर फालेको सिङ्गा पनि काम दिन्छ भनेको यो हो। हे दिमाग खराब। अनि यो चाहिँ हाम्रो छाना लाएर उब्रेको टिन हो नि त। अब अहिले चाहिँ यहाँ ट्याक्क लाएर राख्नलाई काम दियो। यहाँ यसरी राख्ने अनि फुललाई माथिबाट ट्याक ट्याक्क राख्ने। यो पो दह्रो भयो त, मजाले बस्छ त।
अरू भएन?
अरू हल्लियो नि त अलिअलि। सक्यो हौ आजलाई, छैन अब यस्तो राख्ने नै छैन सामानै। मेरो चाहिँ के बनाइदिन्छस्?
ल यी लिनु।
घाममा बसेर यहाँ कपाल बाँडिँदैछु म। यता देखाएन हौ, यस्तो दामी कपाल। यता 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 गजनी, रजनीलाई गजनी बनाइदिँदैछु।
फुकाल्दैछु।
कस्तो बाटिदिएको गुन्डाको जस्तै।
गुन्डाको होइन, गोल खेल्ने त्यो कालो कालो हप्सीले कपाल बाट्छ त गोल खेल्दा।
हप्सीले त खालि यस्तो तरिकाको कपाल बाट्छ।
फेरि फोन आयो।
हत्तरिका शैली रिमै, हत्तरिका शैली रिमै।
ला।
फाइनल लुक साथीहरू। ए कत्रो भएछ यो त। अब चाहिँ यो फाइनल लुक हो। अनि यो पछाडि पनि मैले किन तान्द्राङ तान्द्राङ छोडिदिने भनेर यहाँ सबैलाई गाँठो पारिदिएको। खोइ हेरौँ अगाडिबाट। अरूलाई धानको पात निउरी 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 डन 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 डन। हप्सिनी बनाइदिएको मैले, हप्सिनी।
अबुई। चिसोले मर्छ।
होसमे आ जाऊ, होसमे। शिथिल भयो। यसले भिडियो यो चाहिँ किन गरेको भने नि साथीहरू, यसले होइन अन्डा पार्दैन कि, यो बाउ लाग्छ कि अस्तिदेखि। अनि खोरबिना पनि यत्तिकै त्यो एक परे गुडबिना पनि यत्तिकै त्यो उयो होथ्रा बसिरहेको छ क्या त्यो। अनि अन्डा चाहिँ पार्दैन होइन। अनि यसको चाहिँ होस आउँछ अरे क्या, त्यो छिमेकी दिदीले सिकाउनु भएको। अनि त्यही भएर पानीमा डुबाएर छोड्यो भने चाहिँ यसको होस आउँछ, अनि अन्डा पार्छ भन्नुभयो क्या। अनि त्यही भएर मैले यसलाई डुबाइदिएको क्या, पाप गरेको होइन नि फेरि। यहाँ आलु खन्दैछ साथीहरू, ल हेर्नु, यो मैले यहाँ परबाट खनेर आएको, यति निस्किँदैछ भर्खरै होइन। अनि एउटा बोटमा एक दाना, धेरैमा दुई दाना फलेको छ। यत्रो दुःख गरेर पो केही न काम। तर यो पानी नपुगेर पनि हो क्या, यहाँ पानीको अभाव भयो नि त, त्यही भएर। जम्मा फलेको दुई दाना, यो एक बोटले फलेको यही दुई दाना हो। अब के भन्नु यसलाई अब। ए तिन दाना रहेछ, धेरैमा तिन दाना है, लु बढीमा तिन दाना। यस्तो हुनेको गोरु पनि ब्याउँछ, नहुनेको गाई पनि ब्याउँदैन भनेको यो नहुनेलाई नि जहाँबाट पनि यो ठगिन्छ नै ठगिन्छ क्या। यतिखेर त लगभग माटो चिसो छ नि त, र पनि छैन। तर यो माटै नपुगेको होला, ए माटो अरे छ्या, पानी नपुगेको होला। भोलि पनि यी दुई दाना यहाँ उछिटेर गयो, जम्मा तिन दाना। छि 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 छि। तर के भन्नु, यो आलुलाई क्षमता भएकै भन्नु होला नि होइन। एक दाना त रोपेको, अनि एक दानाले तिन दाना फलेको हो नि होइन। ठिकै छ त्यही पनि। यो भटमास भुट्दैछु म साथीहरू। अब चाहिँ चटपटे बनाइ खाने कार्यक्रमको लागि हो प्रोसेस यो चाहिँ होइन।
अनि यो स्कुल छुट्टीमा नि कम्ती भोक लाग्दैन, दिनभरि भोक लागेको लागेको गर्छ।
सही हो।
त्यही भएर स्कुल छुट्टीमा अब चाहिँ म खुसी हुन्न ल, अबदेखि चाहिँ म नत्र खुसी हुँदा कति धेरै नाच्थेँ, अब चाहिँ ननाच्ने। योचोटि त 4 दिन छुट्टी भएको, आमामा भोक लागेर लागेर दिनभरि पनि भोक लाग्छ, केही काम नभएर पनि होला। अनि त्यही भएर चटपटे बनाइ खानु भटमास भुटेको। अनि आलु पनि रेडी छ, अनि आलु पनि उसिनेर त्यही चट्ट लाएर पिरो चटपटे बनाइ खाने। अनि त्यति खाएपछि चाहिँ बेलुकाको खाना खाने बेला हुन्छ, अनि चाहिँ ढुक्क हुनेवाला छ।
ए अर्को थाल ल्याऊ, त्यसले त्यसलाई छोप्नुपर्छ नि त। यतिमा त सुकी जान्छ त अनि।
सुक्दैन
ए त्यसलाई त नछोप्नु होला हौ।
ल, हुन्छ, केही हुँदैन, भयो।
वाउ, चटपटेको सामान।
बन्दैछ हाम्रो चटपटे, होममेड चटपटे। के हाल्न बाँकी छ यहाँ? कति चाहिँ भोक लाग्छ त हौ। अनि अमिलो
आमामामा, कत्रो हाल्नु भएको।
त्यो पाकेको छ नि त।
मै हेरी।
खोइ भुजा,
ऊ त्यहाँ चामलको छेउमा।
यति नै हो लास्ट भुजा पनि। ल ए झन्डै भटमास त बिर्सेको, त्यत्रो
हे हे ल यसले चाहिँ कसले खाने नै लु।
त्यो चलाउने हो नि त। यो थोतीलाई चाहिँ फाल्टै दिएको, हामीले 3 चम्ची खाँदै यसले 1 चम्ची पनि खाइसक्दैन क्या, अनि यसलाई घाटा लाग्छ। अनि त्यही भएर यसलाई फाल्टै दिन्छौँ हामी जहिले। अनि हामी दुईजना चाहिँ एकै ठाउँमा आरी नै उठाइदिएको।
Nice.